को एसईईसँग सम्बन्धित इम्पोर्टेन्ट क्वेसन छ एउटा, जुन relation and function च्याप्टरबाट लिएको छ। यसमा के देखाएको छ भने यहाँ सिङ्गल फङ्सनको इक्वेसन छ एउटा, fx equal to 3x minus 1 र अर्को संयुक्त फलनको इक्वेसन दिएको छ 9x minus 7। दुईटा इक्वेसन छ, एउटा सिङ्गल फलनको छ र अर्को संयुक्त। सिङ्गलको मद्दत लिएर संयुक्तबाट अर्को सिङ्गल इक्वेसन हामीले फङ्सनको निकाल्ने। यो क्वेसनको मुख्य उद्देश्य त्यही हो। सिङ्गल फङ्सनको मद्दत लिएर यहाँ संयुक्त जुन दिएको छ एफजिएक्स, एफजिएक्सबाट एफएक्सको मद्दत लिएर जिएक्स पत्ता लगाउने यो क्वेसनको मुख्य उद्देश्य छ। यसलाई हामीले कसरी गर्ने भनेर हामीले अब हेर्ने। यहाँ सोल्युसनमा जाने, यहाँ दिएको छ। पहिला हामीले सेकेन्ड उस संयुक्तबाट सुरु गरौँ। हामीले यहाँ के दिएको छ भने एफजिएक्स बराबर 9x minus 7। अन्त यो संयुक्त फलनबाट पहिला हामीले यहाँ जिएक्स छ नि, यहाँ एफजिएक्स, जिएक्सको यहाँ कुनै दिएको छैन, एफएक्स सिङ्गल दिएको छ। जिएक्स बराबर हामीले केही मान्ने, लेट जिएक्स बराबर हामीले वाइ मानौँ ल। अब जिएक्स बराबर वाइ मान्यो भने भन्नुको अर्थ के, जिएक्सको ठाउँमा अब हामीले वाइ राख्ने। एफवाई हुन गयो। अब त्यहाँ के हुन गयो अरे? एफवाई, किनभने जिएक्सको ठाउँमा वाइ आएपछि त वाइ राख्नु पर्यो। Fy equal to 9x minus 7। अब यो 9x minus 7 संयुक्त फलनबाट मैले यसलाई लिएको छु। यसलाई हामीले इक्वेसन फर्स्ट बनाऔँ। फेरि अब सिङ्गल फङ्सनमा जाने। अब हामी again fx equal to 3x minus 1। अब हामीले यसमा काम गर्ने, के काम गर्ने, प्रश्न चाहिँ काम के गर्ने? अब हामीले यहाँ संयुक्त फलनबाट जुन सिङ्गल फङ्सन जिएक्स निकाल्नु छ नि, त्यसको लागि हामीले काम अगाडि बढाएको। अब यहाँ के देखिन्छ भने यो इक्वेसनमा, फङ्सनको इक्वेसनमा के देखिन्छ भने यहाँ एक्स छ भने यहाँ पनि एक्स, यहाँ 1 लियो भने यहाँ पनि 1 राख्नुपर्ने, यहाँ 2 लियो भने यहाँ पनि 2, यहाँ 3 लियो भने यहाँ पनि 3, यहाँ जे छ त्यही इक्वेसन हामी यहाँ राख्न मिल्छ। त्यसो भए हामी अब यहाँ मैले एक्सको ठाउँमा के राखेँ त? वाइ राख्ने, के राख्ने? Put x equal to y। त एक्सको ठाउँमा मैले वाइ राखेँ, किन राख्नु? प्रश्न उठ्छ कि राख्ने किन? आवश्यकता छ हाम्रो। हाम्रो जुन अघिको इक्वेसन हामीले जुन तयार पारेका छौँ त्यस अनुसार जानको लागि संयुक्त फलनबाट सिङ्गल फङ्सन निकाल्नको लागि हाम्रो आवश्यकता अनुसार नै हामी एक्स इक्वल टु वाइ लिएको। हेर त, भनेपछि के हुन्छ यहाँ एक्समा एफवाई इक्वल टु के हुन्छ त? 3y minus 1। 3y minus 1 हुनु गयो, किनभने एक्सको ठाउँमा वाइ लिँदाखेरि त यहाँ पनि वाइ राख्नु पर्यो, त्यस अनुसार लिएको हामीले। अब हामीलाई सेकेन्ड इक्वेसन क्या, किनभने यहाँ पनि fy equal to 9x minus 7 छ इक्वेसन फर्स्ट भनेकोलाई, त्यस्तै fy equal to 3y minus 1 छ भने यसलाई हामी इक्वेसन सेकेन्ड भन्ने। अब यहाँ के देखिन्छ भने दुवै इक्वेसनको लेफ्ट साइडमा एफवाई नै छ। त्यसो भए एउटाको एफवाईको क्वान्टिटीलाई अर्कोमा राखिदिने एफवाईको ठाउँमा, यहाँ यो एफवाई बराबरको क्वान्टिटीलाई यहाँ राखिदिने पहिलोबाट, वा दोस्रोबाट एफवाई बराबरको क्वान्टिटीलाई हामी पहिलोमा राखिदिने, कुनै। त्यसैले फ्रम इक्वेसन 1 एन्ड 2 दुइटैबाट काम गर्नुपर्ने हुनाले from equation first and सेकेन्ड। त इक्वेसन फर्स्ट र सेकेन्डबाट अब हामी इक्वेसन फर्स्ट र सेकेन्डबाट के गर्ने त? मैले अघि नै भनेको एफ वाइको ठाउँमा उ गर्ने हामीले। त्यसो भए सेकेन्ड र सेकेन्डमा भनेको एफ वाइको ठाउँमा जुन दिएको छ त्यसलाई फर्स्टमा राखिदिने। 3y minus 1 equal to 9x minus 7 है त। यसमा भएको सेकेन्डमा भएको एफ वाइलाई फर्स्टमा एफ वाइको ठाउँमा राखिदियो। अब सिम्प्लिफाई गर्नेलाई 3y equal to 9x minus 7 plus 1 कति हुन्छ र यसमा? 3y equal to 9x minus, यहाँ सब्ट्र्याक्सन हुन्छ, 6, 6 हुन्छ। भनेपछि अब हामीले यहाँ के गर्नुपर्ने? और y हामीलाई चाहियो, y equal to त के छ अरे हाम्रो 3y equal to यदि 9x minus 6 भयो भने हामीले दुवैतिर के गर्ने? 3ले डिभाइड गरिदिने। y equal to चाहियो हामीलाई, 3ले डिभाइड गरिदिने दुवैतिर। त y equal to कति रे? 3x minus 2। Y equal to 3x minus 2। यो जुन आएको छ नि यही y equal, हामी y जुन आयो इक्वल टु पारेको यहाँ किन पारेको प्रश्न उठ्छ कि y equal to किन पारे, x equal to किन पारिएन? हो, y equal to पार्नुको एउटै उद्देश्य के छ भने यहाँ हामीले y लाई gx को ठाउँमा मानेको, gx जुन पत्ता लगाउनु पर्नेछ, त्यसैले gx को ठाउँमा y मानेको थियो। त्यसैले मानेको कुरालाई त्यो प्रश्नमा पुरै लास्टसम्म जान्छ नै, त्यहाँबाट हट्छ। कुनै पनि क्वेसनमा हामीले एकछिनको लागि मानेको कुरा त्यो पछि हटेर जान्छ। यहाँ पनि के हुन्छ त अब y कसलाई मानेको थियो? Gx लाई। त्यसैले y equal to के लेख्ने अब? Gx लेख्ने। Gx equal to 3x minus 2 is required equation of function. हेर त हामीले यहाँ के गरेको 3y equal to 9x minus 6 मा दुवैतिर 3 डिभाइड गर्दाखेरि dividing both side by 3 in this equation, 3 मा डिभाइड गर्दा के हुन्छ? 3 3 ले डिभाइड गर्दा यहाँ 1 हुन्छ, 9 मा डिभाइड गर्दा 3 र 6 मा डिभाइड गर्दा 2, y equal to 3x minus 2। यो जुन इक्वेसन आयो is required equation of function gx। यसरी हामीले एउटा सिंगल इक्वेसनको हेल्प लिएर संयुक्त उसबाट फलनबाट सिंगल फलन हामीले निकाल्न सक्छौँ। यदि यो भिडियो हेल्पिङ भयो भने यसलाई अरू साथीहरूलाई सेयर गर्ने र यो लाइक गर्ने, सब्सक्राइब गर्ने मेरो च्यानललाई। यसमा हामी यतिकै राख्ने, अर्को क्वेसन हामी देखाउँछौँ फेरि।